यादवको अडानका कारण सदनमा 5 अध्यादेश मात्र पेश गर्ने सरकारको तयारी। अध्यादेश पास गर्न सदनमा कंग्रेस एमालेको व्हिप, विपक्षको विरोध गर्ने तयारी। कंग्रेस एमालेको सरकार रहे नै आफ्नो पार्टीलाई फाइदा पुग्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। सरकार र ग्यास उद्योगबीच 5 बुँदे सहमति, कमिसन बढाउने सरकारको तयारी। र भारत आईसीसी ट्रफीको फाइनलमा अस्ट्रेलिया 4 विकेटले पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल फाल्गुन महिनाको 21 गते बुधबार, फाल्गुन शुक्ल पक्षको षष्ठी तिथि, तदनुसार 2025 मार्च महिनाको 5 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। संसद अधिवेशन चलेको 33 दिनपछि बुधबार बस्ने प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूचीमा अध्यादेशहरू छलफल र स्वीकृतिको लागि प्रस्ताव राखिएको छ। तर सत्तारूढभित्रै सहमति जुट्न नसकेपछि भूमि सम्बन्धी अध्यादेश सम्भावित कार्यसूचीमा भने राखिएको छैन। नेताहरूका अनुसार उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले अडान नछाडेपछि भूमि सम्बन्धी अध्यादेश होल्ड गरिएको हो। दुवै सदनबाट अध्यादेश पारित हुने र प्रतिस्थापन विधेयक ल्याउने उनी बताउँदछन्। गत 18 माघको सम्भावित कार्यसूचीमा भने भूमि सम्बन्धी सहित 6वटै अध्यादेश कार्यसूचीमा राखिएको थियो। तर सत्तारूढ जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने अडान लियो। राष्ट्रिय सभामा 3 जना सांसद रहेको जसपा नेपालबाट साथ नपाउँदा सत्तारूढ अल्पमतमा छ। जसपा नेपालले भने नेपाली कंग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको मात्रै सहमतिमा ल्याइएको अध्यादेश पारित गराउन बाध्य नहुने सार्वजनिक र औपचारिक अडान लिएको हो। जसपा नेपालको अडानले प्रतिनिधि सभामा 2/3 बहुमतको सरकार चलाइरहेका नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्व भने दोहोरो सङ्कटमा परे। अगाडि बढ्दा अध्यादेशहरू अस्वीकृत हुने र पछि हट्दा नैतिक प्रश्न उठ्ने अवस्था आयो। यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीसहित सत्तारूढ नेताहरूले तेस्रो विकल्प रोजेका हुन्, अध्यादेश कार्यसूचीमा फिर्ता लिएर होल्डमा रहने। तर संसद बैठक बसेको 60 दिनभित्र पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान भएकाले यो विकल्पले निकास दिने थिएन। त्यसैले प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले यो बीचमा केही विकल्पमा काम गरे। पहिलो विकल्प थियो जसपा नेपाललाई मनाउने। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाले सकेसम्म फकाउने प्रयास गरे। गत 24 माघमा भेटेरै ओली र देउवाले अध्यादेशहरूमा सहयोग गर्न आग्रह गरेका थिए। तर यसको 5 दिनपछि 29 माघमा पार्टीको स्थायी समिति बैठक राखेरै यादवले भूमि अध्यादेश पारित गर्न नसकिने निर्णय गराए। यद्यपि ओली र देउवाको आशा जीवितै थियो। स्रोतका अनुसार आइतबार पनि प्रधानमन्त्री ओलीसँग उपेन्द्र यादवको भेट भएको थियो। तर यो भेटमा पनि उपेन्द्रले अडान छाडेनन्। बरु ओली र देउवाको लगातारको आग्रहबीच उपेन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने सङ्केत दिए। 19 माघ सुरु भएको केन्द्रीय समिति बैठकमा राजनीतिक एवं सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गर्दै उपेन्द्रले यस्तो सङ्केत गरेका थिए। उपेन्द्रलाई मनाउन नसक्दाको अवस्थामा कंग्रेस एमालेसँग अध्यादेश पारित गराउने अर्को विकल्प थियो एकीकृत समाजवादी फुटाउने। शनिबारको बालुवाटार बैठकमा यो विकल्पमा पनि कुराकानी भएको थियो। एकीकृत समाजवादी फुटाउन सजिलो हुने गरी राजनैतिक दल सम्बन्धी विधेयक ल्याउने बारे छलफल पनि भयो। उपयुक्त भाषा र समयमा अगाडि बढाउने जिम्मा गृहमन्त्री र कानुन मन्त्रीलाई दिने निर्णय पनि भयो। तर यो विकल्प पनि सजिलो थिएन। एकीकृत समाजवादी फुटाउँदा उपेन्द्र यादव मात्र नभएर सत्तामै रहेका अरू साना दल पनि टाढिने सम्भावना बढी थियो। यद्यपि एकीकृत समाजवादी फुटाएर भए पनि अध्यादेश पारित गर्ने कि भन्नेमा भने प्रयत्न भएको उनले बताएका छन्। भूमि सम्बन्धी अध्यादेशमा राष्ट्रपति रामचन्द्र पौडेलले त सुरुमै असन्तुष्टि जनाएका थिए। अरू अध्यादेश 29 पुसमै प्रमाणित गरेका राष्ट्रपति पौडेलले भूमि सम्बन्धी अध्यादेश भने 2 माघमा मात्र प्रमाणित गर्नुमा असन्तुष्टि नै थियो। यसरी कसै गर्दा पनि पार नलाग्ने भएपछि भूमि अध्यादेश होल्ड गर्ने निर्णयमा ओली देउवा पुगेका छन्। जसपा प्रवक्ता मनिष सुमनले भूमि अध्यादेश होल्ड गर्ने निर्णयलाई सकारात्मक रूपमा लिने बताउँदछन्। यद्यपि अध्यादेश ल्याउने प्रतिक्रियाप्रतिको असहमति भने कायम रहेको उनले जनाएका छन्। कंग्रेस नेता रामहरि खतिवड़ाले भने रोकिएको भूमि अध्यादेश पनि केही समयमै अगाडि बढ्ने बताउँदछन्। एमाले पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले भने भूमि अध्यादेश रोकिँदा भूमिहीन दलित सुकुम्बासीहरूमाथि अन्याय भएको बताउँदछन्।
प्रतिनिधि सभाको बुधबार बस्ने बैठकको सम्भावित कार्यसूचीमा अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिने उल्लेख छ। यसैलाई मध्यनजर गरी एमाले र कंग्रेसले सांसदहरूलाई व्हिप लगाएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले 5 अध्यादेशलाई स्वीकार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिने सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। सत्तारूढ दलभित्रै विवादमा रहेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई भने संशोधन गरेर बनेको अध्यादेश बाहेक 5 अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिने सम्भावित कार्यसूचीमा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव राख्ने सम्भावित कार्यसूचीमा उल्लेख छ। त्यसपछि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची तय भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव राख्नेछन्। प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा सभामुख देवराज घिमिरेले बैठक सुरु हुनु अगाडि संशोधन गर्न पनि सक्नेछन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने भएपछि सत्तारूढ एमाले र कंग्रेसले सांसदहरूलाई अनिवार्य उपस्थित हुन भन्दै व्हिप जारी गरेका छन्। बुधबार दिउँसो 1 बजे बस्ने संसद बैठकमा सरकारले ल्याएका 5 अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव राख्ने भएकाले एमाले र कंग्रेसले सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि व्हिप जारी गरेका हुन्। प्रतिपक्षी दलहरूले सरकारले संसदमा दर्ता गर्न लागेका 5 अध्यादेशको विरोध गर्ने भएका छन्। सरकारले अध्यादेश ल्याउने निर्णयको विरोध गर्दै आएका दलहरूले बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा विरोधको तयारी गरेका छन्। कंग्रेस एमाले सत्ता गठबन्धनसँग बहुमत पुग्ने भएकाले अध्यादेशको पक्षमा बहुमत पुग्ने भए पनि विपक्षीले विरोधको भन्ने निर्णय गरेका हुन्। प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक युवराज पाण्डेले अध्यादेश अस्वीकार गर्ने सूचना प्रतिपक्षी दलले दर्ता गरेको हुनाले संसदमा विरोधको तयारी गरिएको बताएका छन्। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले विपक्षी दलहरूले अध्यादेशको विरोध गर्ने निर्णय गरिसकेको बताएका छन्। प्रतिनिधि सभाको बुधबार बस्ने बैठकको सम्भावित कार्यसूचीमा अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिने उल्लेख छ। त्यसैलाई मध्यनजर गरी एमाले र कंग्रेसले सांसदहरूलाई व्हिप समेत लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कतिपय गैर सरकारी अस्पतालहरूले न्यूनतम पारिश्रमिक पनि नदिएको विषय जानकारीमा आएको भन्दै त्यसबारे आपत्ति जनाएका छन्। मंगलबार राजधानीमा आयोजित नेपाल ट्रेड युनियन महासंघ जीफन्टले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले नर्सहरू पनि श्रमिक भएकाले न्यूनतम तलब सबैले पाउनुपर्ने भनाइराखेका हुन्। देशमा अहिले समस्या नै नभएको अवस्था नरहेको उल्लेख गर्दै उनले समानता र समाजवादको विकसित रूप आइ नसकेको जिकिर गरे। उनले कुनै पनि बहानामा नर्सहरूलाई न्यूनतम भन्दा कम तलब दिन नहुने बताएका छन्। यसैबीच काठमाडौँ विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उपकुलपतिका उम्मेद्वारहरूले पाएको नम्बर हेर्ने बताएका छन्। समितिले नाम सिफारिस गर्न ढिलाइ गरेपछि प्रधानमन्त्री ओलीले समितिका सदस्यहरूलाई मंगलबार बोलाएर नाम सिफारिस गर्न ढिलाइ भएको विषयमा चासो राखेका हुन्। गत फागुन 2 र 3 गते सर्टलिस्टमा परेका 10 जनाको अन्तर्वार्ता सकिएर पनि समितिले नाम सिफारिस गरेको छैन। समितिमा केयुका पूर्व उपकुलपति प्राध्यापक डाक्टर सुरेश राज शर्मा संयोजक, सदस्यमा डाक्टर अर्जुन कार्की र पूर्व सचिव जनार्दन नेपाल रहेका छन्। तीन सदस्यबीच सहमति नहुँदा केहीको उपकुलपतिका लागि नाम सिफारिस भएको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमाले गठबन्धनको सरकार जति रहन्छ आफ्नो पार्टीलाई त्यति नै फाइदा हुने बताएका छन्। कैलालीको टिकापुरमा हुने थारू राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलन उद्घाटन गर्न जाने क्रममा मंगलबार बिहान नेपालगञ्ज विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। तर सरकारले ठिक काम भने नगरेको उनले बताए। सरकारले गरिरहेका कामहरू गलत रहेको र यो जनताले यो बुझिराखेको पनि उनले बताएका छन्। सत्तारूढ दलभित्रै समेत असन्तुष्टि रहेको उनको भनाइ थियो। यसैबीच प्रचण्डले सामान्य अवस्थामा अध्यादेश ल्याउने विषय लोकतान्त्रिक हुन नसक्ने पनि प्रश्न पारेका छन्। कैलालीको टिकापुरमा हुने थारू राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलन उद्घाटन जाने क्रममा मंगलबार बिहान आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। सरकारले संसद अधिवेशन सुरु हुनुभन्दा केही दिन अगाडि मात्रै विभिन्न अध्यादेश जारी गरेको थियो। संघीय संसदको चालु अधिवेशन गत माघ 18 गते सुरु भएको थियो। अधिवेशन नरहेका बेला सरकारले ल्याएका 6वटा अध्यादेश दुवै सदनमा पेश भइसकेका छन्, तर दुवै सदनबाट अध्यादेश स्वीकृत हुन भने बाँकी नै छ। यसैबीच अध्यक्ष प्रचण्डले नेपाली कंग्रेस र एमालेलाई फकाएर सत्तामा जाने पक्षमा भने आफ्नो पार्टी नभएको दावी गरेका छन्। मंगलबार कैलालीको टिकापुरमा थारू राष्ट्रिय मुक्ति मोर्चाको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आगामी निर्वाचन अघि सत्तामा नजाने दावी गरेका हुन्। उनले 2084 सम्म अहिलेको सरकार आवश्यक नभएको समेत बताए। कंग्रेस र एमाले संविधान उल्टाउन खोजेको आरोप लगाउँदै उनले उत्पीडित वर्गको थप अधिकारका लागि माओवादी आन्दोलनमा एकाकार हुन आवश्यक रहेको उल्लेख गरेका छन्।
सरकार र ग्यास उद्योगीबीच 5 बुँदे सहमति भएको छ। मंगलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सभाहलमा सचिव गोविन्द बहादुर कार्की, नेपाल ओइल निगम र नेपाल एलपी ग्यास उद्योग संघका पदाधिकारीहरूबीच भएको बैठकमा ग्यास प्रति सिलिन्डर ढुवानी कमिसन 12 रुपैयाँ बढाउने लगायतका 5 बुँदे सहमति भएको हो। सहमति अनुसार ग्यास उद्योगहरूको बाह्य ढुवानी भाडा, आन्तरिक ढुवानी भाडा, सञ्चालन तथा प्रशासनिक खर्च रकममा समायोजन गरी साबिकको खर्चमा प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसाले वृद्धि, उपयोगी उद्योगीलाई दिइँदै आएको मुनाफा प्रति सिलिन्डर फ्लट एकमुष्ट रकममा प्रदान गर्ने वा निश्चित प्रतिशतमा प्रदान गर्ने भन्ने सम्बन्धमा निगमले उपसमिति बनाउने, निगमले सम्बोधन गर्न नसक्ने अन्य मागहरूका सम्बन्धमा आवश्यक गृह कार्य गरी सञ्चालक समिति तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गर्ने, ग्यास उद्योग सङ्घको विरोधका सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिने र सबै ग्यास उद्योगीहरूले निगमबाट नियमित रूपमा प्रोडक्ट डेलिभरी अर्डर PDO लिई एलपी ग्यासको आपूर्ति सहज बनाउने उल्लेख छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाको अध्यक्षमा नारायणमान बेजुक्से रोहित सर्वसम्मत चयन भएका छन्। गत 16 फागुनबाट सुरु भएको पार्टीको 8औं महाधिवेशनले बेजुक्सेलाई सर्वसम्मत अध्यक्ष चयन गरेको हो। नेमकिपा स्थापना भएदेखि नै पार्टी अध्यक्ष बेजुक्से नै छन्। बेजुक्सेको नेतृत्वमा विक्रम सम्वत 2031 साल माघ 10 गते नेमकिपा स्थापना भएको थियो। नेमकिपाको पहिलो महाधिवेशन 2047 सालमा भैरहवामा सम्पन्न भएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको छ। 3 दिनसम्म बसेको केन्द्रीय समितिको बैठकको अन्तिम दिन सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको पार्टी प्रवक्ता मनिष सुमनले जनाएका छन्। जसपाले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 र निजीकरण पहिलो संशोधन अध्यादेश 2081 सहित 5वटा अध्यादेशमा समर्थन गर्ने भए पनि भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 को भने विरोध गर्दै आएको छ। यसैगरी जसपा नेपालले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, सुशासन प्रवर्धन सम्बन्धी अध्यादेश 2081 पनि समर्थन गरेको छ। बैठकले भ्रष्टाचार अन्त्य, सुशासन विकास र संविधान संशोधनका लागि वर्तमान सरकारले काम गर्न नसकेको निष्कर्ष निकाले पनि समर्थन भने कायमै राख्ने निर्णय गरेको बताएका छन्। बैठकले पाथिभरामा बन्न लागेका केबल कार विरुद्धको नो केबल कार अभियानप्रति समर्थन जनाउँदै वार्ता र संवाद मार्फत समस्याको समाधान गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय पनि गरेको सुमनले जनाए। काठमाडौँ स्थित थापाथलीमा मंगलबार बिहान मेलम्चीको खानेपानी वितरणको पाइप फुट्नुमा नेपाल विद्युत प्राधिकरणकै गल्ती देखिएको छ। मेलम्ची सहितको खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेलको आयोजना कार्यान्वयन निर्देशनालयका अनुसार प्राधिकरणबाट विद्युत लाइन भूमिगत गर्न सडक खनेर पाइप बिछ्याउँदा सावधानी नअपनाएका कारणले भएको प्रारम्भिक अध्ययनबाट निष्कर्ष निकालिएको हो। निर्देशनालयका उपनिर्देशक चन्द्रकुमार श्रेष्ठका अनुसार विद्युत लाइन भूमिगत गर्नका लागि पाइप बिछ्याउँदा मेलम्चीको पाइपको तल माथि दायाँ र बायाँ कम्तीमा 1 मिटरको दूरी राख्नुपर्ने विगतको समझदारी विपरीत प्राधिकरणले सडक खनेर मेलम्चीको पाइपमाथि नै विद्युतको पाइप राखेर पाइएको छ। सोही क्रममा मेलम्चीको पाइपमा चोट लागेको स्थलगत अध्ययनबाट देखिएको उनले बताएका छन्। गत 30 माघमा पनि बबरमहलमा मेलम्ची खानेपानीको पाइपमा क्षति पुगेको थियो। नागढुङ्गा सुरुङ मार्गको अवरोध हटेको छ। धादिङको धुनीबेसी नगरपालिकाको एकजनाको घरमा क्षति पुगेको भन्दै स्थानीयले अवरोध गरेपछि सोमबार बिहानदेखि काम रोकिएको थियो। अवरोध हटेसँगै काम सुचारू हुने आयोजनाका सिडी सञ्जय पन्थले बताए। नागढुङ्गा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 86% बढी पुगेको छ। पन्थीका अनुसार अन्डरपास, बक्स कलभर्ट र ओभरपास निर्माणको काम समेत सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गतका 3वटा पुल बनिसकेका छन्। अब फ्लाइओभरको काम जारी छ। फ्लाइओभरको काम 95% निर्माण सम्पन्न भइसकेको आयोजनाले जनाएको छ। क्रिप्टो करेन्सीका कारोबारीलाई प्रहरीले लुटेको खुलासा भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले क्रिप्टो कारोबारीलाई लुट्ने प्रहरीका 2 र सशस्त्र प्रहरीका 2 सहित 6 जनालाई पक्राउ गरेको हो। प्रहरीले क्रिप्टो कारोबारीलाई समेत नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सशस्त्र प्रहरी हवलदार राजेन्द्र बहादुर केसी, प्रहरी सहायक हवलदार खगेन्द्र मल्ल ठकुरी र प्रहरी जवान हिरा मुङ्राती रहेका छन्। त्यस्तै मोरङका कपिल बस्नेत, दोलखाका संजोग तामाङ, मोरङका मनिष कुमार राय र क्रिप्टो कारोबारी धादिङ रोशन गुरुङ पक्राउ परेका छन्। प्रहरीले लुटपाटमा संलग्नहरूबाट 12,10,006 थान मोबाइल र एमजी गाडी बरामद गरेको छ। त्यस्तै क्रिप्टो कारोबारीबाट 2.5 लाख नगद, मोबाइल 2 थान र ल्यापटप 1 थान बरामद गरेको छ। क्रिप्टो कारोबारीको गोप्य सूचनाको आधारमा प्रहरीले टोखा ग्रिनल्यान्ड बस्ने गुरुङलाई पक्राउ गरी सोधपुछ गर्दा आफूहरूलाई प्रहरी बताउने 6 जनाले 14 लाख नगद लुटेर लगेको बताएका थिए।
हावाहुरीको कारण फेवातालमा फँसेका 3 जनाको उद्धार गरिएको छ। सशस्त्र प्रहरीको टोलीले पोखरा महानगरपालिका 6 स्थित फेवातालमा फँसेका 3 जनाको मंगलबार सकुशल उद्धार गरेको हो। उद्धार गरिएकाहरूमा बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 बस्ने 43 वर्षीय राजन उप्रेती, 45 वर्षीय केशव दाहाल र 47 वर्षीय विष्णुहरि दलाल रहेका छन्। प्याडल बोटमा बोटिङ गरिरहेका अवस्थामा एक्कासी आएको हावाहुरीका कारण उनीहरू फेवातालमा फँसेका थिए। सोबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिकागढ कास्कीबाट फेवाताल रेस्क्यु टावरमा खटिएको सुरक्षा फौजले मोटर बोटको सहायताले उनीहरूको सकुशल उद्धार गरिएको सशस्त्रका सहप्रवक्ता शैलेन्द्र थापाले जनाए। भारत आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको पहिलो सेमी फाइनलमा अस्ट्रेलियालाई 4 विकेटले हराउँदै भारत फाइनलमा प्रवेश गरेको हो। अस्ट्रेलियाले दिएको 265 रनको लक्ष्य भारतले 48.1 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। भारतका लागि विराट कोहलीले सर्वाधिक 84 रन बनाए। श्रेयस अय्यरले 45 रन बनाए। केएल राहुल 42 रनमा अभिजित रहे। अस्ट्रेलियाका नेथन एलिस र एडम जाम्पाले 2-2 विकेट लिए भने बेन एडवर्ड्स र सुपर सोनालीले 1-1 विकेट हात पारे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले भारत सामु प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो। अस्ट्रेलियाले 49.3 ओभरमा अल आउट हुँदै 264 रन बनाएको थियो। अफगानिस्तानको अन्डर-19 क्रिकेट टोलीले आउँदो अप्रिलमा नेपाल भ्रमण गर्ने भएको छ। सो क्रममा नेपालको अन्डर-19 टोलीसँग 3 खेलको वानडे श्रृङ्खला खेल्नेछ। नेपाल क्रिकेट सङ्घ क्यानले मंगलबार अफगानिस्तान युवा टोलीको भ्रमणबारे जानकारी गराएको हो। श्रृङ्खला अप्रिल 3 देखि मूलपानी क्रिकेट मैदानमा सुरु हुनेछ। पहिलो वानडे खेल 3 अप्रिल, दोस्रो 6 अप्रिल र तेस्रो 9 अप्रिलमा हुनेछ। नेपाली अन्डर-19 टोली हाल प्रशिक्षणमा व्यस्त छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।